Hey everyone, welcome to Sandy's Craft. So आज चाहिँ म हजुरहरूलाई यो सेल स्टिचवाला क्रप टप चाहिँ कसरी बनाउने भनेर देखाउन गइरहेको छु। सो let's begin यसलाई चाहिने सामानहरूबाट। सो फर्स्टमा चाहिँ हामीलाई धागो चाहिन्छ, त्यसपछि क्रोसे हुक। मैले चाहिँ यहाँ 10 नम्बरको क्रोसे हुक लिएको छु किनभने मेरो यार्न अलिकति मोटै छ। त्यसपछि मेजरिङ टेप अनि सिजर्स, निडल, धागो छिर्ने खालको निडल लिने। अनि त्यसपछि चाहिँ हामीलाई चाहिन्छ यो धागो र पेपर क्लिप पनि चाहिन्छ। बटन्स चाहिँ मैले यहाँ अहिले राखेको छुइनँ किनभने कुन बटन युज गर्ने मैले डिसाइड गरेको छैन, लास्टमा एकैचोटि देखाउँछु म। So now let's get started. So फर्स्टमा चाहिँ नि हामी नट बनाउँछौँ। नट बनाइसकेपछि आफ्नो क्रोसे हुक राखेर चेन बनाउन सुरु गर्छौँ। यो पार्ट चाहिँ हामीले सुरुमा यो चेन बनाउँदाखेरि चाहिँ हामीले हाम्रो वेस्टको पार्ट बनाउँछौँ, त्यही भएर आफ्नो वेस्ट मेजर गरेर यो चाहिँ आफ्नो वेस्ट जति छ त्यति नै बनाउनु होला। यहाँ चाहिँ मैले मेरो वेस्टको लेन्थ चाहिँ 25.5 इन्च लिएको छु। मैले यो मेरो लागि बनाएको होइन, मैले यो स्मल साइजमा बनाएको हो, त्यही भएर मैले चाहिँ 25.5 इन्च लिएको छु। अब यसपछि चाहिँ हामी तिनवटा चेन बनाएर त्यो थर्ड चेनमा दुईटा डबल क्रोसे गर्छौँ। सुरुमा यार्न लिने, त्यसपछि थर्ड चेनमा डबल क्रोसे बनाउने, दुईटा लुपबाट, पछि फेरि दुईटा लुपबाट, यो डबल क्रोसे भयो। यसरी नै दुईटा डबल क्रोसे गर्छौँ। त्यसपछि दुईचोटि चेन बनाएर सेम स्टिचमा फेरि दुईटा डबल क्रोसे गर्छौँ। यसरी चाहिँ हाम्रो एउटा सेल बन्छ। अब यो एउटा सेल बनिसकेपछि हामी यहाँनिर दुईटा चेनलाई स्किप गर्छौँ। यहाँनिर देखाएको जसरी मैले दुईटा चेनलाई स्किप गरेर थर्ड चेनमा सिङ्गल क्रोसे गर्छौँ। त्यसरी नै अब फेरि दुईटा चेनलाई स्किप गरेर थर्ड चेनमा सेल बनाउँछौँ। सेल बनाउनको लागि चाहिँ दुईटा डबल क्रोसे अनि दुईटा चेन, त्यसपछि फेरि त्यही चेनमा दुईटा डबल क्रोसे गरेर यसरी नै एउटा सेल र एउटा सिङ्गल क्रोसे, एउटा सेल र एउटा सिङ्गल क्रोसेको हामी सेट बनाउँदै जान्छौँ यो रोभरि। अब हामी चाहिँ यो फर्स्ट रोको लास्टमा आइसकेपछि चाहिँ हाम्रोमा एउटा भन्दा बेसी चेन बाँकी छ भने चाहिँ हामी लास्ट चेनमा तिनवटा डबल क्रोसे गर्छौँ। लास्ट चेनमा तिनवटा डबल क्रोसे गर्छौँ। एउटा चेन मात्र बाँकी छ भने चाहिँ त्यो लास्ट चेनमा एउटा डबल क्रोसे। यसरी नै हाम्रो यहाँनिर अब तिनवटा डबल क्रोसे कम्प्लिट भयो। तिनवटा डबल क्रोसे चाहिँ कम्प्लिट भइसकेपछि अब यो रो हाम्रो सकियो। अब हामी नेक्स्ट रोको लागि चाहिँ चेन 3 गरेर यसलाई टर्न गर्छौँ। अब हामीले हाम्रो तिनवटा चेन कम्प्लिट गरेर टर्न गरिसकेपछि चाहिँ दुईटा चेन बनाउँछौँ। त्यसपछि फर्स्ट सिङ्गल चेनमा एउटा डबल क्रोसे, त्यसपछि फेरि चेन दुईटा बनाउँछौँ। त्यसपछि बिचको जुन त्यो ग्याप छ सेलको ग्यापमा एउटा सिङ्गल क्रोसे, त्यसपछि फेरि दुईटा चेन, त्यसपछि डबल क्रोसे, त्यसपछि फेरि दुईटा चेन, त्यसपछि सिङ्गल क्रोसे। त्यसरी गरेर हामी यसलाई यसको एन्डसम्म हामी सेकेन्ड रोमा चाहिँ यही नै गर्दै जान्छौँ। अब चाहिँ हामी सेकेन्ड रोको एन्डमा आएर चाहिँ दुईटा चेन बनाउँछौँ। त्यसपछि फर्स्टवाला रोको थर्डवाला चेनमा हामी एउटा डबल क्रोसे, फर्स्टवाला रोको थर्डवाला चेनमा यार्न लिने, अनि त्यसपछि फर्स्टवाला रोको थर्डवाला चेनमा चाहिँ नि एउटा डबल क्रोसे बनाउने। यस्तो गरिसकेपछि अब यो चाहिँ रेक्ट्याङ्गुलर सेपमा जान्छ। हाम्रो जुन सेल बनिरहेको थियो अहिले चाहिँ अब ठ्याक्क रेक्ट्याङ्गल बन्दै गएको छ। अब त्यसपछि चाहिँ फेरि हामी यसमा चेन 3 गरेर टर्न गर्छौँ। अब यहाँबाट चाहिँ हामी हाम्रो रो 3लाई स्टार्ट गर्छौँ। अब चाहिँ हामीले हाम्रो थर्ड रोको लागि चाहिँ हामीले हाम्रो फर्स्ट रोको लागि जे गरेका थियौँ त्यही नै गर्छौँ। एउटा सेल बनाउँदै सिङ्गल क्रोसे, सेल बनाउँदै सिङ्गल क्रोसे गर्दै यो रोलाई कम्प्लिट गर्छौँ। सिङ्गल क्रोसे चाहिँ हाम्रो डबल क्रोसे जहाँ थियो त्यहाँ बनाउने, अनि त्यसपछि सेल चाहिँ हाम्रो पहिलाको सेल जहाँ थियो त्यहीँ बनाउने। अब हामी थर्ड रोको एन्डमा आइसकेपछि चाहिँ दुईटा चेनलाई स्किप गरेर त्यसमा चाहिँ हामी तिनवटा डबल क्रोसे गर्छौँ। हामीले फर्स्ट रोको एन्डमा जे गरेका थियौँ त्यसरी नै तिनवटा डबल क्रोसे गर्छौँ। त्यसपछि चेन 3 गरेर यसलाई पनि टर्न गर्छौँ र रो फोर्थ चाहिँ हाम्रो रो सेकेन्ड जस्तै नै हुन्छ। त्यसरी नै हामी अब आफूलाई जति लेन्थ चाहिएको छ त्यसरी नै गर्दै गर्दै जान्छौँ। यहाँ चाहिँ अब मेरो चाहिँ 10.5 इन्च जति भइसक्यो। यतिको लामो भए मलाई पुग्छ। हजुरलाई लामो चाहिन्छ भने योभन्दा अलिकति लामो बनाउन पनि सकिन्छ। म चाहिँ अब यो सेललाई चाहिँ माथि फेस गराएर तलपट्टि चाहिँ स्ट्रेट लाइन बनाएको छु। अब चाहिँ हामी यो दुइटालाई जोड्नको लागि चाहिँ फर्स्टमा हामी यो दुइटै रोमा चाहिँ सिङ्गल क्रोसे गर्छौँ, दुइटैपट्टि सिङ्गल क्रोसे। सिङ्गल क्रोसे गर्दाखेरि चाहिँ मैले इच साइडमा चाहिँ 8वटा रोको सिङ्गल क्रोसे गरेको छु। अब यहाँ चाहिँ मेरो सिङ्गल क्रोसे रेडी भइसकेको छ। सिङ्गल क्रोसे यो साइडमा मैले गरिसकेँ। अब यसरी नै अर्को साइडमा पनि गर्ने। इच साइडमा चाहिँ 8 रोको बनाएको छु मैले। अब चाहिँ हामी स्ट्र्याप्स बनाउन थाल्छौँ। स्ट्र्याप्स बनाउनको लागि चाहिँ मैले स्ट्र्याप्स पनि सेलकै बनाउन लागेको छु, त्यही भएर चेन 6 गर्ने, त्यसपछि चाहिँ थर्ड चेन जुन छ हाम्रो थर्ड चेनमा दुईवटा डबल क्रोसे गर्ने। दुईवटा डबल क्रोसे गरिसकेपछि चाहिँ फेरि दुईवटा चेन बनाएर फेरि दुईवटा डबल क्रोसे गर्ने, जुन हामीले योभन्दा अगाडि सेल बनाएको थियौँ त्यसरी नै गर्ने। यहाँ हाम्रो फर्स्ट डबल क्रोसे भयो, अब सेकेन्ड, त्यसपछि दुईवटा चेन, त्यसपछि फेरि दुईवटा डबल क्रोसे। डबल क्रोसे गरेर सकिसकेपछि चाहिँ अब हामी हाम्रो फर्स्ट चेनमा, फर्स्टवाला चेन हामीले जुन बनाएको थियौँ त्यो फर्स्टवाला चेनमा एउटा डबल क्रोसे गर्छौँ।
त्यसले अलिकति हाइट दिन्छ। त्यसपछि हामी तिनवटा सिङ्गल क्रोसे, तिनवटा चेन बनाएर टर्न गरेर फेरि त्यो दुईवटा जुन त्यो उसको बिचमा ग्याप थियो, सेलको बिचको ग्यापमा त्यसरी नै सेल बनाउँदै जान्छौँ। लास्टमा फेरि हामी एउटा डबल क्रोसे गर्छौँ। हो, अब लास्टमा एउटा डबल क्रोसे थर्डवाला स्टिचमा, त्यसपछि फेरि चेन 3 गरेर टर्न गर्ने, त्यसरी नै बनाउँदै जाने। अब यसरी नै दुईवटा स्ट्र्याप्स, इक्वल साइजको दुईवटा स्ट्र्याप्स बनाउने। अब स्ट्र्याप्सहरू पनि दुइटै रेडी भइसकेपछि चाहिँ हामी यहाँ अब सिलाउने काम गर्छौँ। दुवैपट्टि सिङ्गल क्रोसे भइसक्यो, दुवैपट्टि स्ट्र्याप्सहरू पनि बनिसक्यो। अब चाहिँ सिलाउने काम गर्छौँ। यति बेला सिलाउँदाखेरि चाहिँ मोटै धागोले सिलाउनु होला। अब चाहिँ हामी यहाँनिर दुइटै साइडलाई सिलाइसकेपछि चाहिँ बटन प्लेस गर्छौँ। सुरुमा चाहिँ बटन प्लेस गर्नुहोस्, कतिको डिस्टेन्स चाहिन्छ टक्क बिचमा पर्ने गरी। त्यसपछि मसिनो खालको धागो लिएर यसलाई हामी सिलाउँछौँ। अब बटन प्लेस गरेको ठाउँमा चाहिँ आफ्नो स्टिच मार्कर युज गरेर कहाँ कहाँ आफूलाई बटन चाहिन्छ त्यहाँनिर स्टिच मार्कर्स प्लेस गर्नुहोस्। स्टिच मार्कर्स राखिसकेपछि चाहिँ सजिलो हुन्छ, बाङ्गो टिङ्गो हुँदैन। अब चाहिँ हामी यो स्टिच मार्कर प्लेस गरेको ठाउँमा बटनहरू प्लेस गर्दै जान्छौँ। बटन चाहिँ सिलाउँदा पनि हुन्छ, हट ग्लुले टाँस्दा पनि हुन्छ, जे सजिलो लाग्छ त्यही गर्दा हुन्छ। मलाई चाहिँ सिलायो भने चाहिँ अलिक टिकाउ हुन्छ जस्तो लागेर म चाहिँ सिलाउन गइरहेको छु। बटन्सहरू राम्रोसँग प्लेस गरिसकेपछि चाहिँ अब हामी यसलाई मेजर गर्छौँ। टक्क बिचमा बटन पर्ने गरेर मेजर गर्छौँ, किनभने स्ट्र्याप्स राख्दाखेरि यताउता बाङ्गो भयो भने चाहिँ पछि लाउँदाखेरि राम्रो देख्दैन। त्यही भएर सुरुमा मेजर गर्ने, टक्क बिचमा बटनलाई पार्ने, त्यसपछि दुवैपट्टि स्ट्र्याप्सहरूलाई राख्ने, त्यसपछि स्टिच मार्करले मार्क गर्ने, अनि त्यसपछि अब हामी यसलाई पनि सिलाउँछौँ। स्ट्र्याप्सहरू चाहिँ बाङ्गो नहोस् भनेर त्यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ। अब हामी यसलाई सिलाउँछौँ। सो फाइनली चाहिँ यहाँ मेरो क्रप टप रेडी भइसकेको छ। यो चाहिँ हामीले समरमा प्यान्टहरूमा या स्कर्टहरूमा जेसँग पनि लगाउन सक्छौँ। अब लास्टमा चाहिँ thank you guys for watching the video. अनि if you like the video please make sure you subscribe my channel. म यस्तै भिडियोहरू हालि नै रहन्छु, त्यही भएर त्यसको लागि if you like crocheting then please subscribe my channel. Thank you.